हामीले परमेश्वरलाई मनपर्दो जीवन, परमेश्वरप्रतिको एउटा भक्तिको जीवन, परमेश्वरप्रतिको एउटा आज्ञाकारिताको जीवन, सानोभन्दा सानो कुरामा पनि परमेश्वरप्रति एउटा आज्ञाकारी हुने, परमेश्वरलाई उच्चमा राख्ने एउटा जीवन नै वास्तवमा आराधनामय जीवन हो। अनि आराधनाको विषयमा हामीले धेरै कुराहरू पाउँछौँ कि आराधनालाई हामीले हिब्रूमा भन्दाखेरि चाहिँ कतिवटा वर्डहरू चलाइएको छ। अलिकति छोटो त्यो विषय मैले भन्न चाहेँ। अनि आराधनालाई हिब्रूमा हलल भन्छ। अनि बाइबलको हिब्रू संस्करणमा चाहिँ यो हलल भन्ने शब्द चाहिँ 160 भन्दा धेरैचोटि प्रयोग गरिएको छ। यस हलल शब्दसँग हलल भित्र चाहिँ कति कुराहरू पर्दछ भने प्रदर्शन गर्नु, गर्व गर्नु, आनन्द मनाउनु, ठुलो स्वरमा प्रशंसा गर्नु, अथवा ज्यादै जोसले हामी परमप्रभुको आराधना गर्नु, बढी बढाइ गर्नु, चम्कनु भन्ने अर्थ लाग्छ। अनि तेहिल्ला भन्ने शब्द पनि चलाइएको छ। तेहिल्ला भन्ने शब्द चाहिँ 57 पल्ट चलाइएको छ, 57 पल्ट। अनि प्रष्टसँग तेहिल्ला भनेको चाहिँ प्रष्टसँग भजन गाउनु, गीतमा उहाँको आनन्द मनाउनु, गर्वसाथ गाउनु अनि भन्ने अर्थ लाग्छ। अनि सबाक भन्ने शब्द चलाएको छ। अनि यो सबाक भन्ने शब्दको अर्थ चाहिँ के भने चर्को स्वरमा कराउनु, जय जयकार गर्नु, विजयमा गर्व गर्नु, अनि तार वाद्यहरू बजाउनु भन्ने शब्द अर्थ लाग्छ। अनि यदा यदा यादा भन्ने शब्द चलाइएको छ। अनि यादाको अर्थ चाहिँ धन्यवादको अभिव्यक्ति, अनि फैलाइएका हातहरू, आत्मसमर्पण भन्ने अर्थ लाग्छ। अनि तौदा तौदा भन्ने शब्द चलाएको छ। अनि तौदा चाहिँ उचालिएका हातहरू, श्रद्धा भन्ने अर्थ लाग्छ। अनि अर्को शब्द बाराक पनि चलाइएको छ। बाराकको अर्थ चाहिँ घुँडा टेक्नु र प्रभुको आराधना गर्नु, जसले चाहिँ भजन सङ्ग्रह 95:6 उल्लेख गरिएको छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। अनि अर्को चाहिँ सका सका भन्ने शब्द चलाइएको छ, सका। अनि धेरै हिब्रू शब्दहरू अनि आराधनाको रूपमा अनुवाद भए तापनि सका त्यो एकमात्र शब्द जुन मूल रूपमा आराधनाको निम्ति प्रयोग भएको थियो। सकाको अर्थ चाहिँ प्रभुको सामु घोप्टो पर्नु अथवा श्रद्धापूर्वक प्रभुको सामु निहुरनु। यसले परमेश्वरको निम्ति हाम्रा हृदयको गहिरो भक्ति र श्रद्धापूर्ण भएको विषयमा बताउँछ। अनि नयाँ करारमा पनि कति वर्डहरू चलाइएको छ। अनि नयाँ करारमा धेरै प्रशंसाको रूपमा उल्था गरिएका केही शब्दहरू मैले बताइदिन्छु। एनियो, जसलाई धन्य गर्नु भन्ने अर्थ लाग्छ। युलोजियो अथवा युलोजियो भनेको चाहिँ बढी बढाइ गर्नु भन्ने अर्थ लाग्छ। डोक्सा भनेको चाहिँ महिमामय। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रोपल्ट बोलेर भने परमेश्वरको महिमा दिए। अनि डोक्सा भनेको चाहिँ एउटा परमेश्वरलाई महिमा दिनु। अनि अब यी धेरै कुराहरू चाहिँ हामीले स्तुति प्रशंसा आराधनाको विषयमा बाइबलमा पाउँछौँ। त्यसैले परमेश्वरलाई हामीले आराधना गर्ने तरिका धेरै प्रकारका छन्। अनि हामीले एकदमै स्वतन्त्रपूर्वक प्रभुलाई हामीले आराधना गर्नुपर्छ।
हामीले एकदमै स्वतन्त्रतामा हामी कराउनुपर्छ, स्वतन्त्रतामा नाच्नुपर्छ। यदि हामीसँग प्लेसहरू छ भने, ठाउँहरू छ भने हामी स्वतन्त्रतामा हामी उफ्रन सक्छौँ, नाच्न सक्छौँ, अनि हामी आनन्दमा नाच्न सक्छौँ, किनभने उहाँ असल हुनुहुन्छ, किनभने उहाँ असल हुनुहुन्छ है, किनभने उहाँ असल हुनुहुन्छ। अनि त्यसैले आउनुहोस्, हामी परमेश्वरलाई आराधना गरौँ। तपाईँलाई म केही अलिकति प्रिपरेसनको लागि एउटा सङ गाउँछु पहिले, त्यसपछि हामी आराधनातिर हामी पसिहाल्नेछौँ है त। Ribande sherebe kande, ralabande. हाँस्दै, हाँस्दै, नाच्दै, गाउँदै रमाउँदै, हाँस्दै, नाच्दै, गाउँदै रमाउँदै, प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। हाँस्दै, नाच्दै, गाउँदै रमाउँदै, परि लै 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 लै, परि लै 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 लै, परि लै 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 लै, परि लै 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 लै। येशूको नाउँ झैँ छैन कुनै नाउँ, येशूको काख झैँ छैन कुनै ठाउँ। येशूको नाउँ झैँ छैन कुनै नाउँ, येशूको काख झैँ छैन कुनै ठाउँ। मेरो सबै पाप प्रभु येशू ख्रीष्टमा क्षमा भएको छ है। मेरो सबै दोष, मेरो सबै श्राप तोडिएको छ है, तोडिएको छ है। हाँस्दै, नाच्दै, गाउँदै रमाउँदै, हाँस्दै, नाच्दै, गाउँदै रमाउँदै, प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। हाँस्दै, नाच्दै, गाउँदै रमाउँदै, परि लै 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 लै, लै लै, परि लै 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 लै। येशूको नाउँमा निको भएको छु, शान्ति पाएको छु येशूको नाउँमा। नयाँ भएको छु, जीवन पाएको छु येशूको नाउँमा।
भएको छु, शान्ति पाएको छु येशूको नाउँमा। छैन कुनै डर, उनैमा छ भर, अनन्तको साथ। छैन कुनै चिन्ता, छैन कुनै हिंसा, येशूको नाउँमा, येशूको नाउँमा। हाँस्दै नाच्दै गाउँदै रमाउँदै, हाँस्दै नाच्दै गाउँदै रमाउँदै, प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। हाँस्दै नाच्दै गाउँदै रमाउँदै, करिलै लै लै लै, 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 करिलै लै लै लै। नयाँ भएको छु, जीवन पाएको छु येशूको नाउँमा। निको भएको छु, शान्ति पाएको छु येशूको नाउँमा। नयाँ भएको छु, जीवन पाएको छु येशूको नाउँमा। निको भएको छु, शान्ति पाएको छु येशूको नाउँमा, येशूको नाउँमा। छैन कुनै डर, उनैमा छ भर, अनन्तको साथ। छैन कुनै चिन्ता, छैन कुनै हिंसा, येशूको नाउँमा, येशूको नाउँमा। हाँस्दै नाच्दै गाउँदै रमाउँदै, हाँस्दै नाच्दै गाउँदै रमाउँदै, प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। प्रभुलाई महिमा गरौँ, उनको नाउँलाई उचालौँ। हाँस्दै नाच्दै गाउँदै रमाउँदै, करिलै लै लै लै, करिलै लै लै लै, करिलै लै लै लै, करिलै लै लै। आमेन। हामी हाँस्दै नाच्दै हामी रमाइलो गर्दै प्रभुको महिमा गर्नुपर्छ, तर प्रभु येशू ख्रीष्टमा रहेर है त। अनि आउनुहोस्, हामी अझै हामी आराधनाको त्यो गहिराइतिर जानेछौँ। अनि हुन्छ, आउनुहोस् हामी बाइबलले भन्छ, भजनसंग्रह 95ले, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऔँ, भजन र गीतले उहाँको हामी जय जयकार गरौँ। आओ दण्डवत गरौँ र निहुरौँ अनि हाम्रा सृष्टिकर्ता परमेश्वरको सामु घुँडा टेकौँ। म हर अग्लो पहाडबाट चिच्याउन चाहन्छु, तपाईँको भलाइको सीमा छैन, भलाइ कहिल्यै रोकिँदैन, कृपाले प्रेमले चकित पार्दछ। म गाउँछु कारण तपाईँ असल, म नाच्छु कारण तपाईँ असल, म कराउँछु कारण तपाईँ असल, तपाईँ असल हुनुहुन्छ। सबैजना ताली बजाउँदै। म गाउँछु कारण तपाईँ असल, म नाच्छु कारण तपाईँ असल, र कराउँछु कारण तपाईँ असल, तपाईँ असल हुनुहुन्छ। तपाईँसँग कसैले नि तुलना गर्न सक्दैन। पृथ्वी र सागरले तपाईँको सत्यतालाई म, पृथ्वी र सागरले तपाईँको सत्यतालाई झल्काउँछ र मेरो अन्धकार रातमा दिनको ज्योति भई चम्कनुहुन्छ। प्रेमले चकित पार्दछ। म गाउँछु कारण तपाईँ असल, म नाच्छु कारण तपाईँ असल, र कराउँछु कारण तपाईँ असल, तपाईँ असल हुनुहुन्छ। येशू असल हुनुहुन्छ, त्यसैले गाउनुहोस्। He's so good. Hallelujah. God is good all the time. परमेश्वर सबै समय असल हुनुहुन्छ। यस। म गाउँछु कारण तपाईँ असल, म नाच्छु कारण तपाईँ असल, र कराउँछु कारण तपाईँ असल, तपाईँ असल हुनुहुन्छ। प्रशंसाको आवाजले म घोषणा गर्दछु, तपाईँ असल, तपाईँ असल। घाम होस् या झरीमा म उत्सव मनाउँछु, तपाईँ असल। तपाईँको जीवनमा जस्तोसुकै अवस्था होस्, रमाउनुहोस्, उत्सव मनाउनुहोस्, किनभने येशू असल हुनुहुन्छ। येशू तपाईँको पक्षमा हुनुहुन्छ। येशू जीवनको स्रोत पनि तपाईँभित्र हुनुहुन्छ। तपाईँ असल, प्रशंसाको आवाजले म घोषणा गर्दछु, तपाईँ असल, तपाईँ असल। घाम होस् या झरीमा म उत्सव मनाउँछु, तपाईँ असल, तपाईँ असल, तपाईँ असल। म गाउँछु कारण तपाईँ असल, म नाच्छु कारण तपाईँ असल, र कराउँछु कारण तपाईँ असल, तपाईँ असल हुनुहुन्छ। म गाउँछु कारण तपाईँ असल, र कराउँछु कारण तपाईँ असल, नाच्छु कारण तपाईँ असल, येशू जीवित हुनुहुन्छ। Yes, He is alive. Hallelujah. उहाँले मृत्युलाई जित्नु भएको छ। हालेलुया। उहाँ असल हुनुहुन्छ। He is so good. Hallelujah. Oh, hallelujah. Yeshu, you are good. You are so good. Hallelujah. तपाईँ कति असल हुनुहुन्छ येशू। खोरी बान्दे बेरेले बेसरला बान्दे। येशू, हालेलुया, हालेलुया, हालेलुया। येशू असल हुनुहुन्छ। येशू हाम्रो राजा हुनुहुन्छ। त्यसैले उहाँलाई हामी जय जयकार गरौँ। येशू हाम्रो परमेश्वर हुनुहुन्छ। परम धन्य परमेश्वरलाई हामी जय जयकार गरौँ। हालेलुया। हाम्रो प्रशंसाहरूको झन्डा उठाऔँ। हाम्रो राजालाई हामी स्तुति चढाऔँ। हालेलुया। हाम्रो प्रशंसाको आवाजले हामी उहाँको जय जयकार गरौँ। हालेलुया। प्रशंसाहरूको झन्डा उठाऔँ, राजालाई स्तुति। महान र शक्तिमान हाम्रो प्रभु, महान शक्तिमान उहाँ। हामी घोषणा गरौँ, महान र शक्तिमान हाम्रो प्रभु, महान शक्तिमान उहाँ, महान र शक्तिमान हाम्रो प्रभु, महान शक्तिमान उहाँ। प्रशंसाहरूको झन्डा उठाऔँ, राजालाई स्तुति। महान र शक्तिमान हाम्रो प्रभु, महान शक्तिमान उहाँ। राज गर्छ, राज गर्छ, धन्य होस् प्रभुको नाम। हाम्रो प्रभु परमेश्वर सर्वशक्तिमान, महिमामा राज गर्छ, राज गर्छ, राज गर्छ, धन्य होस् प्रभुको नाम। हाम्रो प्रभु परमेश्वर सर्वशक्तिमान, महिमामा राज गर्छ। प्रभुका प्रभु, राजाको राजा, धर्मी अनि क्षमाशील, बिहानको तारा, उकालो घाम, तपाईँ झैँ छैन अरू। प्रशंसा पिता र पुत्रलाई, पवित्र आत्मालाई प्रशंसा। प्रशंसा महिमाको राजालाई, प्रशंसा महिमा महिमाको राजालाई, प्रशंसा आराधना सबलाई। प्रशंसाहरूको झन्डा उठाऊ, राजालाई स्तुति। महान र शक्तिमान हाम्रो प्रभु, महान शक्तिमान उहाँ। राज गर्छ, राज गर्छ, धन्य होस् प्रभुको नाम। हाम्रो प्रभु परमेश्वर सर्वशक्तिमान, महिमामा राज गर्छ। प्रभुका प्रभु, राजाको राजा, धर्मी अनि क्षमाशील, बिहानको तारा, उकालो घाम, तपाईँ झैँ छैन अरू। प्रशंसा पिता र पुत्रलाई, पवित्र आत्मालाई प्रशंसा। प्रशंसा महिमाको राजालाई, प्रशंसा आराधना सबलाई। प्रशंसाहरूको झन्डा उठाऊ, राजालाई स्तुति। महान र शक्तिमान हाम्रो प्रभु, महान शक्तिमान उहाँ। महान र शक्तिमान हाम्रो प्रभु, महान शक्तिमान उहाँ। हालेलुया। उहाँलाई हामी जय जयकार गरौँ। हालेलुया। हामी ताली बजाऔँ, उहाँको प्रशंसा गरौँ। हाम्रो हातहरू उछाल्दै उहाँको जय जयकार गरौँ, किनभने उहाँ विजयी राजा हुनुहुन्छ। उहाँले जित्नु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ। यस, हालेलुया।
प्रभुले अन्य भाषाहरू दिनुभएको छ भने अन्य भाषामा उहाँको जय जयकार गर्नुहोस्, अन्य भाषामा उहाँलाई उचाल्नुहोस्, अन्य भाषामा उहाँलाई महिमा दिनुहोस्, अन्य भाषामा गाउनुहोस्, गाउनुहोस्, नयाँ गीतहरू गाउनुहोस्। बाइबलले भन्छ, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, नयाँ भजन गाऊ, नयाँ गीत गाउनुहोस्, नयाँ गीत गाउनुहोस्। हालेलुया, हालेलुया। प्रभुले तपाईँलाई जस्तो प्रकारले अगुवाई गर्नुहुन्छ, त्यसरी प्रभुलाई आराधना गर्नुहोस्। ओ रे बेन्देरे लेबे सारा ला बाबा रेन्दे। हालेलुया, रिरा ला बासे, इरा ला बासे। येशू। येशू। हामी तपाईँलाई आराधना गर्छौँ। ओ रिबारे लेबे सेबेरेन्देरे लेलेले। हालेलुया, अझै प्रभुको नजिक जानुहोस्, अझै नजिक जानुहोस्। प्रभु भन्नुहुन्छ, "मेरो नजिक आऊ, अनि म तिमीहरूको नजिक आउँछु।" हालेलुया, हालेलुया। दोमनका मानिसहरू, आफ्नो हृदय चोखो शुद्ध पार भनेर भन्छ बाइबलले। हाम्रो दोमन हुनु हुँदैन। हाम्रो मन संसारतिर पनि, संसारतिर र संसारतिर अनि फेरि प्रभुतिर हामीले यसरी दोमनको भएर हामी प्रभुको सेवा गर्न सक्दैनौँ, प्रभुको आराधना गर्न सक्दैनौँ। हाम्रो मनलाई परमेश्वरतिर तपाईँहरूले केन्द्रित गर्नुहोस्। क्राइस्ट केन्द्रित, क्राइस्ट सेन्टर्ड लाइफ जीवन जिउनुहोस्। एकदमै प्रभुमा केन्द्रित हुनुहोस्, प्रभुलाई केन्द्रमा राख्नुहोस्। तपाईँको जीवनको केन्द्रमा प्रभुलाई राख्नुहोस्। हालेलुया रे। स्याबा खेरे बेन्देरेलेले। ओ हालेलुया। हामी आदर, भक्ति, महिमा हामी येशूलाई दिन्छौँ। आदर र भक्ति महिमा होस् थोमालाई, सिद्ध पवित्र हाम्रो दुलहालाई। आदर र भक्ति महिमा होस् थोमालाई, सिद्ध पवित्र हाम्रो दुलहालाई। येशूको नाउँ छ अति माथि, येशूको नाउँ छ शक्तिशाली, तपाईँको नाउँ छ अति माथि, येशूको नाउँ छ शक्तिशाली। यसैले शिर झुकाएर आराधना चढाएर, यसैले शिर, हाम्रो शिर झुकाउँदै, यसैले शिर झुकाएर आराधना चढाएर दण्डवत सधैँ येशूलाई, दण्डवत सधैँ येशूलाई। स्तुति प्रशंसा हाम्रो येशूलाई, ल्याउनुहोस् राज्य हाम्रो बिचमा। येशूको नाउँ छ अति माथि, येशूको नाउँ छ शक्तिशाली, येशूको नाउँ छ अति माथि, येशूको नाउँ छ शक्तिशाली। यसैले शिर झुकाएर आराधना चढाएर, यसैले शिर झुकाएर आराधना चढाएर दण्डवत सधैँ येशूलाई, दण्डवत सधैँ येशूलाई।
दण्डवत गर्छौँ, किन तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी आराधना गर्छौँ, किनभने तपाईँ हाम्रो मसीह हुनुहुन्छ। ओ रेबेन्दे रिराला बान्देरे। हालेलुया, रिबान्देरेले शबखन्देरेले। हालेलुया, रेबेन्देरे। हालेलुया, रिबान्देरेले बेसे। येशू जीवित हुनुहुन्छ। Jesus Christ is the Lord. Jesus is holy, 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 holy. येशू होली, पवित्र, येशू पवित्र, येशू माथि, अति माथि, यसैले शिर झुकाएर आराधना चढाएर दण्डवत सधैँ येशूलाई, दण्डवत सधैँ येशूलाई। Jesus, you are holy. प्रभु, तपाईँ असल हुनुहुन्छ। यस प्रभु, तपाईँ यस ठाउँमा हिँडडुल गर्दै हुनुहुन्छ। हरेकको हृदयमा तपाईँले काम गर्दै हुनुहुन्छ येशू। यस हाम्रो दुलहा, हाम्रो प्रभु, हामी तपाईँलाई आराधना चढाउन योग्यका मानिसहरू होइनौँ, तर तपाईँले हामीलाई प्रेम गर्नुभयो। प्रभु, तपाईँले तपाईँको सन्तान, तपाईँको पुत्र येशूद्वारा तपाईँको सन्तान बनाउनुभयो हामीलाई। ओ, हामीलाई धर्मी तुल्याउनुभयो। हामी भित्र तपाईँको ज्ञानको सुवासना राखिदिनु भयो। ओ प्रभु, म मृत्युलाई पर्खिरहेको व्यक्तिलाई यो नयाँ जीवन दिनुभयो येशू, मलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो येशू। रिराला बाबा बारेन्देरेलेले सेबे खारे बेन्दे। रिराला बाबा बाबा रेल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 े। रि बाबा बारेन्दे बेरेलेले शाखरे बेरेलेलेलेले। रिरे बेरेलेलेले शाबा रेन्देरेलेलेले। येशू तपाईँ यसको सामुबाट जाँदै हुनुहुन्छ। Yes, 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 feel, feel. Yes, तपाईँको जीवनमा प्रभुले, हालेलुया, नयाँ आशाले भर्दै हुनुहुन्छ। अचम्म प्रकारको त्यो आनन्दलाई प्रभुले खोल्दै हुनुहुन्छ। तपाईँ मेरो बिचमा अचम्मको आनन्दलाई खोल्दै हुनुहुन्छ, किनकि परमेश्वरको उपस्थितिबाट आनन्द बगेर आउँदछ। यस। ओ रि बाबा बा रेले बेन्दे रेले से। होली, होली, होली। जिखा रे बे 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 रे ले ले। हालेलुया। अभिषेक, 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 ताजा अभिषेक, ताजा अभिषेक। लिनुहोस्, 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 रिन्यू, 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 नयाँ हुनुहोस्। तपाईँ हृदयलाई फेरि नयाँ बनाउनुहोस्, फेरि ताजा बनाउनुहोस्। हालेलुया। ओ रिबा बेरेन्देरेलेले से, रिबा बारेन्देरेलेले बे। ओ, हालेलुया, हालेलुया। हामीलाई शत्रुहरूको बिचमा विजय दिनुहुने, मृत्युको अन्धकारमय घाँटीबाट जानु परे तापनि हामीलाई सुरक्षा दिनुहुने परमेश्वर। ओ, शत्रुहरूको बिचमा विजय मलाई दिने, मृत्युको घाँटीमा जीवन मलाई दिने, शत्रुहरूको बिचमा विजय मलाई घाँटीमा जीवन मलाई दिने। आकाश लड्छ, पहाड लड्छ, म तपाईँलाई पछ्याउँछु, म तपाईँलाई पुज्नेछु। शत्रुहरूको बीचमा विजय मलाई दिने, मृत्युको घाँटीमा जीवन मलाई दिने, शत्रुहरूको बीचमा विजय मलाई दिने, मृत्युको घाँटीमा जीवन मलाई दिने। आकाश लड्छ, पहाड लड्छ, तपाईँलाई पुज्नेछु, तपाईँलाई हेर्नेछु, तपाईँलाई पुज्नेछु, तपाईँलाई हेर्नेछु। मेरो आशा हराउँदिन। तपाईँको आशा नहराउनुहोस् प्रियहरू। तपाईँ हुँदा म डराउँदिन। नडराउनुहोस्, येशू तपाईँको साथमा हुनुहुन्छ। मेरो आशा हराउँदिन, तपाईँ हुँदा म डराउँदिन। येशू, आकाश लड्छ, पहाड लड्छ, म तपाईँलाई पुज्नेछु, म तपाईँलाई पुज्नेछु, म येशूलाई पुज्नेछु, म येशूलाई भज्नेछु। ओरे बेन्देरेले बेरेले रे ओरा बाबा बाबा बारेले। यस पवित्र आत्माले केही गर्दै हुनुहुन्छ। यस ओरी बेरे बेन्देरेले ताजा अभिषेकले भरिनुहोस्, ताजा अभिषेकले भरिनुहोस्, ताजा अभिषेकले भरिनुहोस्। ओरी बान्देरेले बेस्याबा खारे बेन्दे बिरा रा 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 रे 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 बिरा बाबा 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 रे ले बेन्दे। Holy, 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 yes, hallelujah, yes, yes, yes. ओ री बान्दे, प्रभुले तपाईँलाई छुटकाराले भर्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई स्वतन्त्रताको गीतले भर्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई नयाँ आशाले भर्दै हुनुहुन्छ। प्रभुले तपाईँमा एकदमै ताजा अभिषेकले भर्दै हुनुहुन्छ। यस ओरी बेन्देरेले बेसे ओरी बान्दे बेबेरेले। Hallelujah, hallelujah, hallelujah. Fire, fire, yes. स्वर्गबाट आगो, आगो रिखेन्दे बेसे बेरेले बेन्दे। Hallelujah, hallelujah, hallelujah. ओ ओ ओ ओ हालेलुया, हालेलुया। म गाउँछु, म रमाउँछु, म जय जयकार गर्दछु तपाईँ येशूलाई। हालेलुया, किन तपाईँ हाम्रो राजा हुनुहुन्छ। हालेलुया। राजालाई जय जयकार गर्नुहोस्, राजालाई जय जयकार गर्नुहोस्। हालेलुया। Yes, you are so good, Yesu. Oh, तपाईँ महान महान हुनुहुन्छ, सबै तपाईँ महान महान हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ येशू, हे प्रभु, येशू, हे प्रभु, तपाईँ महान महान हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ। हो, तपाईँ महान। रिबान्देरेले, रिरारे बेन्दे, रिराला बेन्देरे, स्याबारेन्दे, रिखरे बेन्देरे, सेबेरेन्दे। Glory, glory, glory. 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 अभिषेक महिमाले भरिनुहोस्। यस, परमेश्वरले उहाँको महिमा खन्याउँदै हुनुहुन्छ। Yes, hallelujah. स्वर्गबाट ओर्लिआऊ, महिमाको मूल फुटाऊ, पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा। ओ, फेरि कहिले नमर्ने, फेरि कहिले नसकिने, फेरि कहिले नबित्ने। येशू तपाईँको राज्य बसाउनुहोस्। येशू तपाईँको राज्य बसाउनुहोस्। बगाउनुहोस्, बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस्। मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, मैले कहिले नसुनेको, येशू तपाईँको महिमा बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस् हाम्रो जीवनमा, हाम्रो बिचमा। प्रभु, तपाईँले आश्चर्य कुरा गर्दै हुनुहुन्छ। प्रभु, तपाईँको अभिषेक बगाउनुहोस्, अभिषेकको नदी बगाउनुहोस्। ओ, तपाईँको महान कुरा गर्दै, तपाईँले महान कुरा गर्दै हुनुहुन्छ। ओ रिबा रेबेन्देरे लेबेसे, रिबे बेरे ले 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 ले। यस, प्रभुले महान कुरा गर्दै हुनुहुन्छ। Yes, yes, hallelujah, hallelujah. रिबा रे बेरेन्देरे लेबेसे, हालेलुया। यस, यस, ग्लोरी, त्यो ग्लोरी, त्यो ग्लोरी, त्यो ग्लोरी। हालेलुया। प्रभुले खन्याउँदै हुनुहुन्छ। यस, हालेलुया। तपाईँको जीवनमा प्रभुले केही कुरा गर्दै हुनुहुन्छ। महान कुरा, महान कुरा, महान कुरा। ओ रिबेन्देरे लेबे। Hallelujah, hallelujah, hallelujah. Feel free. Hallelujah. तपाईँ स्वतन्त्र महसुस गर्नुहोस्। हालेलुया, हालेलुया। तपाईँको हृदयमा केही पनि नराख्नुहोस्, केही पनि चिन्ताहरू नराख्नुहोस्। हालेलुया। ओ रेबेन्देरे लेबेसे। हालेलुया, हालेलुया। ओ, ओ, हालेलुया, यस। ओ, एबेरेन्देरेले। हालेलुया, रेबे। येशू तपाईँबाट भएर जाँदै हुनुहुन्छ। उहाँलाई तपाईँले आदर महिमा दिनुहोस्, उहाँको जय जयकार गर्नुहोस्। येशू प्रभु यरीहोबाट अन्धा बर्तिमैबाट भएर जाँदै हुनुहुन्थ्यो। जब येशू त्यहाँबाट जाँदै हुनुहुन्छ भन्ने कुरा बर्तिमैले थाहा पायो, बर्तिमै चुप बसेन। मान्छेले उसलाई चुप गराउन खोज्यो, तर पनि ऊ चुप बसेन। ऊ कराउन थाल्यो, "हे दाऊदका पुत्र, हे परमेश्वरका पुत्र" भन्दै परमेश्वरको प्रशंसा गर्न थाल्यो, प्रभुलाई पुकार गर्न थाल्यो। उसको प्रशंसा, उसको पुकारलाई सुनेर येशू टक्क अडिनुभयो र येशूले भन्नुभयो, "भन, म तिम्रो लागि के गरौँ?" उसले भन्नुभयो, "भने म देख्न सकौँ।" येशूले भन्नुभयो, "देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।" त्यसरी नै आज येशू तपाईँबाट भएर जाँदै हुनुहुन्छ। तपाईँ चुप नबस्नुहोस्, चुप नबस्नुहोस्। बर्तिमैले जुन काम गरे, तपाईँले त्यो काम तपाईँले पनि गर्नुहोस्। हालेलुया, हो, हो। रोकिदिन गर्न तपाईँलाई आराधना, रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। कसरी म चुप बसौँ येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी, म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। येशूलाई। धन्यवाद छ येशू, सबै कुराहरूको लागि। प्रभु, तपाईँलाई आराधना गर्न हामी कसरी रोकिन सक्छौँ?
किन तपाईँले हामीलाई आराधनाको लागि नै बनाउनु भयो। स्वर्गदूतहरूले नथामिकन प्रभु तपाईँको आराधना गर्दछ, तर हामीले त तपाईँलाई छोटो आराधना दिएका छौँ प्रभु। स्वर्गदूतहरूले त प्रभु तपाईँलाई कन्टिन्यू नरोकिकन, नथामिकन प्रभु तपाईँको आराधना हर समय गरिरहन्छ, तर हामीले त तपाईँलाई छोटो आराधना चढाएका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आराधनाको लागि नै बनाउनु भयो। धन्यवाद। सबै आदर, सम्मान, इज्जत, महिमा तपाईँ परमेश्वर पितालाई दिन्छौँ। हाम्रो बिचमा तपाईँको उपस्थिति राखिदिनु भयो, तपाईँले छुनुभयो, तपाईँले नयाँ फेरि रिन्यू गर्नुभयो, छुटकारा दिनुभयो। तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो, तपाईँको ताजा अभिषेकले हामीलाई भर्नुभयो, नयाँ जोस, नयाँ उत्साह, आनन्दले भर्नुभयो। धन्यवाद पिता तपाईँलाई सबै कुराको लागि। सारा आदर, सम्मान, इज्जत, महिमा तपाईँ परमेश्वर पितालाई दिन्छौँ, जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।